प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 को संशोधन अनुसार कस्ता विद्यालयलाई शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न अनुमति वा स्वीकृति दिन पाइँदैन? सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दातव्य दिएकोमा सो भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 2, शिक्षा नियमावलीको नियम 96 अनुसार प्रधानाध्यापक हुनको लागि विद्यालय विकास प्रस्तावमा न्यूनतम कति अङ्क ल्याउनु पर्छ? यसको सही उत्तर घ, 60। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हकमा कुन पर्दछ? यसको सही उत्तर क, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने अवस्थाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ, 6वटा। प्रश्न नम्बर 5, माध्यमिक तहको खुला विद्यालयको अवधि कति रहेको छ? यसको सही उत्तर क, 1 वर्ष। त्यसैगरी कक्षा 9 र 10 को कोर्सलाई 1 वर्ष बनाइएको छ भने आधारभूत तहको कक्षा 6, 7, 8 लाई 2 वर्षको बनाइएको छ। प्रश्न नम्बर 6, तालिम नलिएका कस्ता व्यक्ति संशोधित नियमको उपनियम प्रारम्भ भएपछि अध्ययन अनुमति पत्र वा शिक्षक पदको लागि हुने पहिलो परीक्षामा उम्मेद्वार हुन सक्छन्? यसको सही उत्तर क, महिला वा अपाङ्गता भएका व्यक्ति। 7, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको हो? यसको सही उत्तर ग, विक्रम सम्वत 1975 भाद्र 27 गते। त्यसैगरी त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज चाहिँ विक्रम सम्वत 1980 मा नामाकरण गरिएको थियो। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम 2004 देखि 2009 को कुल लागत कति रहेको थियो? यसको सही उत्तर क, 814.5 मिलियन अमेरिकी डलर। सबैको लागि शिक्षा राष्ट्रिय कार्यक्रम 2004 देखि 9 मा हाम्रो बाह्य सहयोग 34% रहेको थियो भने नेपाल सरकारको 66% सहयोग रहेको थियो। प्रश्न नम्बर 9, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख सिद्धान्तमा कुन पर्दैन? यसको सही उत्तर घ, समानतामूलक सिकाइमा जोड। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार कक्षा 9 र 10 मा साधारण शिक्षामा जम्मा कति विषय, पाठ्यभार र पूर्णाङ्क रहेको छ? यसको सही उत्तर ग, 8 विषय, 40 पाठ्यभार र 800 पूर्णाङ्क। शिक्षक सेवा आयोगको नयाँ सङ्गठनमा कतिवटा शाखाहरू रहेका छन्? यसको सही उत्तर घ, 9वटा। शैक्षिक तथ्याङ्क 2076 अनुसार माध्यमिक तह कक्षा 9 देखि 12 मा सामुदायिक विद्यालयको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर क, 7105। राजवंशीलाई कुन उपनामले चिनिन्छ? यसको सही उत्तर क, कोचे। 14, पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने मुख्य पक्ष कुन हो? यसको सही उत्तर ग, सिकारु। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेको व्यवस्था कुन हो? देशमा एकीकृत र राष्ट्रिय शिक्षा प्रणालीको स्थापना गर्ने, कक्षा 7 सम्म देशभरि सबै बालबालिकाको लागि एउटै प्रकारको शिक्षा दिने, कक्षा 8 देखि विभेदीकरण हुने गरी शिक्षा दिने। यसको सही उत्तर घ, माथिको सबै। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले राष्ट्रिय विकास सेवालाई कति दलमा विभाजन गरेको थियो? यसको सही उत्तर ग, 4। शिक्षा सेवा दल, कृषि दल, निर्माण दल र स्वास्थ्य दल। 17, राष्ट्रिय शिक्षा आयोगले औपचारिक र अनौपचारिक शिक्षालाई एक अर्काको के को रूपमा लिने सुझाव दिएको थियो? यसको सही उत्तर ख, सम्पूरक। 18, शिशु विकास केन्द्रको लागि स्वीकृति कसले दिन्छ? यसको सही उत्तर घ, गाउँपालिका वा नगरपालिकाले। शिक्षा क्षेत्रका भावी कार्यक्रम, लगानी विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने तथा प्राथमिकता निर्धारण गरिएका दस्तावेजको रूपमा लिने योजनाले के भनिन्छ? यसको सही उत्तर ख, शैक्षिक योजना। व्यवस्थापनको पारिस्थितिकीय सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही उत्तर घ, रिक्स। अकस्मात कुनै घटना घटेर जनधनको ठूलो क्षति भई सामाजिक जीवन जनजीवनमा प्रतिकूल असर पुर्याउँछ भने त्यस्तो घटनालाई के भनिन्छ? यसको सही उत्तर घ, विपद। 22, नेपालमा प्रारम्भिक बाल शिक्षालाई औपचारिक रूपमा विद्यालय शिक्षाको संरचनाभित्र कहिले राखिएको हो? यसको सही उत्तर क, शिक्षा ऐनको 8औं संशोधन 2073 3 महिना 15 गते। नेपालमा सर्वप्रथम शिशु कक्षा सम्बन्धी पाठ्यक्रमको तर्जुमा कहिले गरिएको थियो? यसको सही उत्तर घ 2025 साल। पाठ्यक्रम विकास केन्द्रमा रहेको अनिवार्य विषयको विषय समितिमा कति सदस्य रहने प्रावधान छ? यसको सही उत्तर घ 9 सदस्य। विशेष गरी सेकेन्डरी डाटा द्वितीय तथ्याङ्कलाई अनुसन्धानको स्रोतको रूपमा लिने कारण के हो? यसको सही उत्तर ग समय, श्रम र धनको बचत हुनाले। सँगसँगै सिकौँ सँगै बढौँ परियोजना कुन जिल्लामा लागू भएको हो? यसको सही उत्तर क दाङ र बाँके। शिक्षा सम्बन्धी दिगो विकासको लक्ष्य नम्बर 4 मा कति उपलक्ष्य र सूचकहरू रहेका छन्? यसको सही उत्तर क 7 उपलक्ष्य र 43 सूचकहरू। 28 नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 ले शिक्षाको संरचना कस्तो हुने उल्लेख गरेको थियो? यसको सही उत्तर क 3+2, 3+2 अथवा 5+5। 29 सुपरिवेक्षक तथा निरीक्षकले शिक्षकसँग प्रभावकारी रूपमा सम्बन्ध स्थापित गर्नको लागि के गर्नुपर्छ? यसको सही उत्तर क शिक्षकको शैक्षिक समस्याको समाधानमा मद्दत गर्नुपर्छ। नेपालले 2063 देखि भाद्र 29 गतेलाई बाल दिवस मनाउन लागेकोमा त्यसभन्दा अगाडि कुन मितिमा बाल दिवस मनाउँथ्यो? यसको सही उत्तर क भाद्र 4 गते। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा पिछडिएका वर्ग क्षेत्र समुदायको समावेशीकरणका लागि कुन नीति अवलम्बन गर्ने कुरा प्राथमिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2059 ले उल्लेख गरेको छ? यसको सही उत्तर क विशेष सहुलियत नीति। आर्थिक सर्वेक्षण 2076 अनुसार शैक्षिक सत्र 2076 मा प्रति विद्यालय विद्यार्थी अनुपात आधारभूत तह कक्षा 4 र 5 मा कति रहेको थियो? यसको सही उत्तर क 101। त्यसैगरी उक्त सर्वेक्षणले विद्यालय शिक्षा अनुपात आधारभूत तहको कक्षा 6 देखि 8 सम्म चाहिँ 106, माध्यमिक तहको कक्षा 9 देखि 10 सम्म 98 र माध्यमिक तह कक्षा 11 देखि 12 सम्म चाहिँ 158 रहेको छ। आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको कुन मितिको निर्णय अनुसार परीक्षणका लागि स्वीकृत भई शैक्षिक सत्र 2076 मा कक्षा 1 मा परीक्षण भएको थियो? यसको सही उत्तर ग 2075 चैत 22 गतेको निर्णय अनुसार। विद्यालय क्षेत्र विकास योजनाले कतिवटा सूचकको व्यवस्था गरेको छ? यसको सही उत्तर घ 30वटा। टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? यसको सही उत्तर क विक्रम सम्वत 1987 11 महिना 19 गते। 36 सम्बन्धित तहको जम्मा भर्ना संख्यासँग उक्त तहको तोकिएको उमेर समूहका बालबालिकाको जनसङ्ख्याको अनुपात प्रतिशतलाई के भनिन्छ? यसको सही उत्तर ख सहजै देखिने भर्ना दर। विद्यालय क्षेत्र विकास योजनाले कहिलेसम्म नेपाललाई मध्यम आय भएको मुलुकमा पुग्न शिक्षा क्षेत्रबाट सहयोगको अपेक्षा गरेको छ? यसको सही उत्तर घ सन् 2030 सम्म। त्यसैगरी सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति हुने कुरा उल्लेख गरेको छ। 38 उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले उच्च शिक्षा सम्बन्धमा दिएको सुझाव कुन हो? पूर्वाञ्चल र पोखरा विश्वविद्यालय क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने, खुला विश्वविद्यालय छुट्टै ऐन बनाई एउटा खुला विश्वविद्यालय स्थापना गर्ने, उच्च शिक्षाका लागि अपूर्णको सिद्धान्त अपनाउने। यसको सही उत्तर घ माथिको सबै। परीक्षा भनेको परीक्षाको अर्थ के हो? यसको सही उत्तर क मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने साधन। सन् 1948 मा अवलम्बन गरिएको मानवाधिकारको विश्वव्यापी घोषणापत्रले धारा 26 मा शिक्षा सम्बन्धी पहिलो उपधारामा कुन कुन कुराहरू उल्लेख गरेको छ? प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ र प्रारम्भिक शिक्षा अनिवार्य हुनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सर्वसुलभ हुनेछ। उच्च स्तरको शिक्षा योग्यताको आधारमा सबैलाई समान रूपमा उपलब्ध हुनेछ। यसको सही उत्तर घ माथिको सबै। निजामती सेवा ऐन 2049 अनुसार खुला प्रतियोगिता वा आन्तरिक प्रतिस्पर्धाद्वारा पूर्ति हुने पदमा कसको सिफारिसमा नियुक्ति गर्ने प्रावधान छ? यसको सही उत्तर क लोकसेवा आयोग।
कति वर्षभन्दा माथिका उमेर भएको कर्मचारीलाई अध्ययन वा तालिममा मनोनयन गर्न नसकिने प्रावधान निजामती सेवा नियमावलीमा उल्लेख गरिएको छ? यसको सही उत्तर क 45 वर्षभन्दा माथि। 2028 सालमा शिक्षक प्रशिक्षण कार्यक्रम अन्तर्गत महिलालाई तालिम दिई प्राविधिक शिक्षक बनाउने कार्यक्रम अनुरूप सर्वप्रथम कुन जिल्लामा यो कार्यक्रम सञ्चालन भएको थियो? यसको सही उत्तर क पृथ्वीनारायण क्याम्पस पोखरामा। त्यसैगरी उक्त कार्यक्रम 2030 सालमा चाहिँ 30 सालसम्म पोखरामा, त्यसैगरी 2033 सालमा नेपालगञ्जमा र 2036 साल जुम्लामा सञ्चालन गरिएको थियो। 44 उच्चस्तर शिक्षा आयोगको प्रतिवेदन 2055 ले शैक्षिक व्यवस्था र निरीक्षण व्यवस्थामा सम्बन्धी औल्याएको समस्या र मुद्दामा कुन पर्दैन? यसको सही उत्तर ख विकेन्द्रीकरण र विज्ञता र सक्षमता अभिवृद्धि। तल दिएका मध्ये राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षा सम्बन्धमा दिएको सुझावमा कुन पर्दैन? यसको सही उत्तर ग विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षामा सुधार नीति तय गर्नुपर्दछ। 46 राष्ट्रिय शिक्षा नीति 2076 ले सबैका लागि अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चित गर्न पहुँच र सहभागिता, संस्थागत सक्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने नीति पूरा गर्न कुन कार्यनीति अपनाउनु पर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर सामान्यतया आधारभूत तहका बालबालिकाले आधा घण्टाको दूरीभन्दा बढी हिँड्नु नपर्ने, विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाका लागि आवास वा यातायात सुविधा प्रदान गर्ने, आधारभूत विद्यालय उमेर समूहका आफ्ना परिवारका बालबालिकालाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथ्य अभिभावकहरूले बोध गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। यसको सही उत्तर माथिको सबै। 47 विद्यालय क्षेत्र विकास योजनाले योजना अवधिभर अपाङ्गता भएका बालबालिकाका लागि कति स्रोत कक्षा सहितका एकीकृत विद्यालय स्थापना गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर ख 365। त्यसैगरी उक्त योजनाले सुस्त श्रवण भएका बालबालिकाहरूका लागि 34वटा विशेष विद्यालय तथा 8वटा आवासीय विद्यालय, त्यसैगरी अपाङ्गता भएका बालबालिकाका लागि पूर्ण आवासीय तथा सेवा सुविधा सहितको 40वटा विशेष विद्यालय सञ्चालन गर्ने लक्ष्य लिएको छ। 48 आधारभूत प्रौढ साक्षरता कार्यक्रम कुन उमेरका व्यक्तिहरूको लागि प्रयोग गरिन्छ? यसको सही उत्तर क 15 देखि 45 वर्ष निरक्षर प्रौढ। त्यसैगरी राष्ट्रिय साक्षरता अभियान कार्यक्रममा चाहिँ 15 देखि 60 उमेर समूहका निरक्षर प्रौढहरूको लागि सञ्चालन गरिन्छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले दीर्घकालीन रणनीतिमा पर्ने पक्ष कुन हो? आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 8 सम्म विस्तार गर्ने, जीवनोपयोगी सिपसहित सम्बद्ध पर्याप्त विषयवस्तु भएका विकेन्द्रीकृत पाठ्यक्रम पाठ्यपुस्तक, विद्यालय पाठ्यक्रमको प्रयोगमा समग्र सुधार। यसको सही उत्तर माथिको सबै। आर्थिक सर्वेक्षण 2076-77 अनुसार शैक्षिक सत्र 2076मा सामुदायिक र संस्थागत विद्यालयमा गरी कुल कति शिक्षक रहेका छन्? यसको सही उत्तर क 3,16,835। त्यसैगरी शैक्षिक सत्र 2077 अनुसार सामुदायिक र संस्थागत विद्यालयको कुल शिक्षकहरू 3,20,576 रहेको छन्। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।